जाजरकोटमा सोमबार अपराह्न अर्को शक्तिशाली पराकम्पन, घरहरू भत्किए, केही व्यक्तिहरू घाइते। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा आउन थाल्यो सहयोग। सोमबार अपराह्नसम्म 2 करोड 22 लाख रुपियाँ जम्मा। प्रधानमन्त्रीलाई भेटेर रासपाले भन्यो, राहतमा प्राप्त गरेको चामल गोदाममा नकुहाउनुहोला, समयमै वितरण गर्नुहोला। गणतन्त्र फ्याँक्नका लागि आफूले आन्दोलन गर्ने र सरकारले 50 लाख रुपियाँ दिनुपर्ने दुर्गा प्रसाईको भनाई। आरतीका परिवारलाई छलफल गर्न गृह मन्त्रालयले बोलायो। प्राकृतिक विपदको पूर्व तयारीका लागि 77 जिल्लामा संरचना खडा गरिने। सरकारले कालोबजारी गर्नेसँग चिनी किनेर बजारमा दिएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप। पुष्पलालको अस्तु नेपाल ल्याउने एमाले केन्द्रीय सदस्य चापागाईको निधन। भूकम्पबाट घाइते भएका मध्ये 8 जनाको अवस्था गम्भीर। जाजरकोट भूकम्पको एपिसेन्टरमा उपप्रधानमन्त्री खड्का, राहत वितरण प्रभावकारी बनाउन निर्देशन। चिसोमा कठ्याङ्ग्रिँदै भूकम्प पीडित क्रियापुत्री। रुकुम पश्चिममा 16,570 घर पूर्ण रूपमा क्षतिग्रस्त। तनहुँ जलविद्युत आयोजनाको मुख्य बाँध निर्माण गर्न सेती नदी फर्काइयो। भूकम्प प्राकम्पनका बेलामा आतंकित नभइकन भूकम्पबाट कसरी जोगिने सोबारे जानकारी। यस वर्षको भाइटिकाको उत्तम साइत बिहान 10:51। विवादित बनेकी टिकटकर शान्ति बराललाई माओवादीले गर्यो कारबाही। लुटको तेस्रो श्रृङ्खला बनाउने निश्चलको संकेत, दिमाग खराबलाई युनिभर्सल प्रमाणपत्र। सभामुखको निर्देशनपछि राज्य व्यवस्था समितिको टोली भूकम्प प्रभावित क्षेत्रमा जाने। चीनले दिएको सहायता सामग्री बोकेका कन्टेनर नेपाल प्रवेश। तारा बरालसँग विवाहको लिखित सहमति गरेका पूर्व आईजी चन्दले फेरे कुरा। सामाजिक सञ्जालमै एकअर्काबीच आरोप प्रत्यारोप। मालपोतका तत्कालीन अधिकृत विरुद्ध 2 करोड रुपियाँ भन्दा बढीको भ्रष्टाचार मुद्दा। इजरायलमा मारिएको एक महिनापछि डोटीका दुई युवकको दाह संस्कार गरियो। प्रदेश प्रहरी ऐन कार्यान्वयन नभए सिंहदरबारमा अनसन बस्ने मधेस सरकारको चेतावनी। र राष्ट्रिय क्रिकेट टिमलाई 50 लाख रुपियाँ पुरस्कार दिने क्यानको निर्णय। अन्डर 19लाई जनही 50,000 रुपियाँ दिने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल कार्तिक महिनाको 21 गते मंगलबार नोभेम्बर 7 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। शुक्रबार रातिको भूकम्पले क्षति पुर्याएको जाजरकोट बस्तीमा सोमबार अपराह्न फेरि अर्को शक्तिशाली भूकम्पको पराकम्पन गएको छ। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा नै केन्द्रबिन्दु भएर सोमबार 4:31 गएको 5.8 रेक्टर स्केलको पराकम्पनले भेरी नगरपालिकामा धेरै घर भत्केका छन् भने केही व्यक्ति घाइते भएका छन्। शुक्रबारको भूकम्पले 12 जनाको मृत्यु भएको भेरी नगरपालिकाको रात गाउँमा सोमबार 3वटा घर भत्किएको छ। शुक्रबारको भूकम्पबाट जोगिएका धेरै घरहरू सोमबारको भूकम्पले भत्किएको स्थानीय वीरबहादुर ओलीले जानकारी दिनुभयो। यो भूकम्पले झन जोखिम बढ्यो, घर नजिक बस्न पनि नसकिने भयो उहाँको भनाइरहेको छ। रातगाउँमा भूकम्पमा परी एकजना घाइते भएका छन्। रातगाउँकै वरपर गाउँहरूमा पनि भरावनहरू र गौरी क्षेत्रमा पनि धेरै घर भत्किएको बताइएको छ। शक्तिशाली पराकम्पन आउँदा ठूलो आवाज आउनुका साथै गाउँभरि नै घर भत्किएर धुलो उडेको देख्न सकिन्थ्यो। लामो समयसम्म हल्लियो। पहिला नभत्किएको घरहरू पनि अहिले भत्किए, स्थानीय बलवीर खत्रीले भन्नुभयो। भूकम्पले थप घरहरूमा क्षति पुर्याएको र मानिसहरू समेत घाइते भएको जानकारी आएपछि अस्थायी प्रहरी पोस्ट रातगाउँको टोली गाउँतिर लागेको बुझिएको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 2,22,21,111 रुपियाँ जम्मा भएको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आइतबार मात्रै सहयोगी हात बढाउन विभिन्न बैंकको खाता सार्वजनिक गरेको थियो। सोमबार अपराह्नसम्म भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1,11,11,111 रुपियाँ, बुद्ध एयरबाट 1 करोड रुपियाँ र एलपी ग्यास कम्पनीको 11,11,000 रुपियाँ जम्मा गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। कार्यालयका आर्थिक प्रशासन शाखाका प्रमुख सूर्य भण्डारीका अनुसार सहयोगी रकम आउने क्रम जारी रहेको छ। उहाँले भन्नुभयो, सोमबार दिउँसो 4 बजेसम्म जम्मा भएको रकमको विवरण यही हो, आउने क्रम जारी छ, अरू आउँदै गर्ला उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जाजरकोटको रामी डाँडामा केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट प्रभावितहरूको उद्धारमा सरकारले देखाएको तदारुकताको प्रशंसा गरेको छ। रासपाका सांसद तथा नेताहरूको प्रतिनिधि मण्डलले सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सरकारी तदारुकताको प्रशंसा गरेको हो। भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणलाई एकरूपता दिई व्यवस्थित गर्न अपनाइएको एकद्वार प्रणालीलाई सही रूपमा कार्यान्वयन गर्न पनि सरकारको ध्यानाकर्षण गरेको छ। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै रासपाले विगतको अनुभवबाट पाठ सिकेर निर्णय लिन भनेको छ। राज्य समिति स्रोत संयन्त्र र भौगोलिक अवस्था तथा सम्भावित सुरक्षाबाट जोगिन सर्वसाधारणहरूको मानसिकताले राहत वितरण चुस्त र सबैसँग समयमा नै नपुग्ने गरेको हाम्रो अनुभव रहेको छ। प्रधानमन्त्रीलाई रासपाले बुझाएको ज्ञापन पत्रमा भनिएको छ, विगतमा भए जस्तै राहतमा प्राप्त चामल गोदाममा नकुहुन् र कसैले पनि दोहोरो तेह्रो राहत प्राप्त गर्दा कुनै पनि पीडितहरूले राहत पाउँदै नपाएको अवस्था नबनोस्, उनीहरूको भनाइ छ। व्यवसायी दुर्गा प्रसाईले गणतन्त्र उल्टाउने एजेन्डा सहित आन्दोलनको घोषणा गरेका छन्। मंगिर 7 गतेबाट सुरु गर्ने नागरिक मुक्ति आन्दोलनले वार्की पार लाउने उनको दावी रहेको छ। भक्तपुरमा सोमबार आफ्नै निवासमा युट्युबरहरू भेला गरेर उनले आन्दोलनको घोषणा गरेका हुन्। आफ्नो आन्दोलनलाई प्रधानमन्त्री र सबै दलका नेताहरूले आर्थिक सहयोग गर्नुपर्ने उनको माग रहेको छ। प्रसाईले भने, मैले प्रधानमन्त्रीलाई क्यूआर कोड पठाएको छु। गणतन्त्र फ्याँक्न मन्त्री परिषदबाट निर्णय गराएर 50 लाख उपलब्ध गराउन भनेको छु। उहाँ मनको कमजोर हुनुहुन्छ, पक्कै दिनुहुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली र अन्य दलका नेतासँग पनि पैसा माग्ने उनको भनाइरहेको छ। ओली हजुरबासँग पनि 50 लाख रुपियाँ माग्छु, शेरबहादुरसँग पनि माग्छु। रवि लामिछानेले 5 लाख मात्रै दिँदा हुन्छ, उहाँले धेरै कमाउन भ्याउनु भएको छैन। मेरो नेतृत्वमा गणतन्त्र उल्टिन्छ, परसाईको भनाइ छ। उनले 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्नुपर्ने माग राखेका छन्। यस्तै राइट टु रिजेक्ट र नो भोटको व्यवस्था लागू गर्नुपर्ने, उच्चपदस्थका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, प्रदेश संरचना खारेज गर्नुपर्ने माग पनि उनको अभियानले अगाडि सारेको छ। व्यवस्था परिवर्तन नभएसम्म लघुवित्त र सहकारीको पैसा अहिले नतिर्न उनले उर्दी जारी गरेका छन्। आरती शाहको हत्या भएकोमा न्याय दिन र दोषीलाई कारवाही गर्न माग गर्दै धरनामा रहेका परिवारजनलाई गृह मन्त्रालयले छलफल गर्न बोलाएको छ। आरतीका बुबा विनोद प्रसाद शाहलाई सम्बोधन गर्दै गृह मन्त्रालयका शाखा अधिकृत दिनेश न्यौपानेले छलफलका लागि पत्र पठाएको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले जानकारी दिनुभएको हो। उहाँका अनुसार शाहको तर्फबाट आधिकारिक प्रतिनिधि तोकी निष्कर्ष सहित घर फर्कने वातावरण तयार गर्नका लागि मन्त्रालयमा छलफल गर्न बोलाइएको हो। आरतीको न्यायको लागि यसअगाडि पनि गृह मन्त्रालयमा वार्ता तथा छलफल भएको थियो। घटनाप्रति मन्त्रालयको गम्भीर चासो रहेको, सत्य तथ्य छानबिन गरिएको र केही विषयमा सम्बोधन समेत भएको प्रेस सल्लाहकार गिरीको भनाइ छ। प्राकृतिक विपदको पूर्व तयारीका लागि 77 जिल्लामा संरचना खडा गर्ने भएको छ। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद र नेताहरूको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदको पूर्व तयारी बारेमा सरकारको निर्णय रहेको जानकारी दिनुभएको हो। उक्त भेटमा प्रधानमन्त्री प्रचण्डले भूकम्प मात्रै नभएर अन्य प्राकृतिक विपदको लागि पनि तयारी अवस्थामा रहन 77वटै जिल्लामा एउटा एउटा संरचना खडा गर्ने निर्णय गरेको बताउनु भएको छ। गत शनिबार जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट प्रभावितका लागि सबैभन्दा दुर्गम र गरिब भूकम्प पीडितहरूलाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाएको पनि प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। भेटमा रासपा सांसद तथा पार्टी उपसभापति डोरप्रसाद अर्यालले सडक पहुँच नभएकाहरूलाई प्राथमिकतामा राख्न प्रधानमन्त्री समक्ष आग्रह गर्नुभयो। कालोबजारी गर्ने उद्योगीसँग सरकारले चिनी खरिद गरेर बजारमा दिएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप रहेको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिको बैठकमा बोल्दै उपभोक्ता अधिकार कर्मीहरूले यस्तो आरोप लगाएका हुन्। उनीहरूले सरकारले उपभोक्ता हितको लागि भन्दा पनि कालोबजारी गर्ने व्यापारीहरूको संरक्षणको लागि लागि परेको बताएका छन्। उनीहरूले वर्तमान सरकारले उपभोक्तावादी संस्थाहरूले भनेको नभन्दा चाडपर्वमा जनताहरूले चिनीको समस्या भोग्नु परेको बताएका हुन्। उपभोक्ता कर्मीहरूले सरकारले जिटुजी मार्फत चिनी ल्याउने निर्णय गरेसँगै कालोबजारीका लागि राखिएको चिनी बजारमा आउन थालेको बताएका छन्। उनले खुल्ला आय व्यय र अर्थनीति भने पनि बजारमा छाडा भएको भन्दै बजार मूल्य निर्धारण गर्ने आवश्यक रहेको बताएका छन्। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले सरकारले कालोबजारी गरेर 165 रुपियाँमा चिनी बेच्ने व्यापारीहरूलाई चाकडी गर्ने काम गरेको बताए। नेकपाका संस्थापक महासचिव पुष्पलालको अस्तुर नेपाल लिएर आउने कम्युनिष्ट नेता रामचन्द्र चापागाई आरसीको उपचारकै क्रममा सोमबार निधन भएको छ। भारतमा पुष्पलाल सँगसँगै नजिक बसेर काम गरेका चापागाईलाई त्यही कारणले पनि सबैले माइलादाई भनेर चिन्थे। लामो समयदेखि मुटु रोग, दम लगायतका रोगबाट ग्रसित भएका चापागाईको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारकै क्रममा सोमबार अपराह्न 74 वर्षको उमेरमा निधन भएको हो। अहिले उनी नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य रहेका थिए। स्वर्गीय चापागाईका श्रीमती थानकुमारी चापागाई एमाले लुम्बिनी प्रदेश सदस्य तथा यस अगाडिको सांसद हुन्। चापागाईको एक छोरी रहेकी छन्। कम्युनिस्ट आन्दोलनका विषयमा विभिन्न पुस्तकहरू लेखेका चापागाई बुटोल क्षेत्रमा रहेर नियमित लेख रचनाहरू प्रकाशित गरिरहन्थे।
जाजरकोट भूकम्पमा परी घाइते भएका 8 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर मध्ये 6 जनाको भेरी अस्पताल र 1 जनाको प्रादेशिक अस्पताल सुर्खेत र 1 जनाको शिक्षण अस्पताल महाराजगंजमा उपचार भइरहेको गृह मन्त्रालयले जनाएको छ। सोमबार साँझ 5 बजेसम्मको रिपोर्ट अनुसार भूकम्पमा परी 153 जनाको मृत्यु र 340 जना घाइते भएका थिए। तीमध्ये 246 जना डिस्चार्ज भएर घर गएका छन्। बाँकी घाइतेको भेरी मेडिकल कलेज, कोहलपुर प्रादेशिक अस्पताल सुर्खेत, शिक्षण अस्पताल काठमाडौँ र सम्बन्धित जिल्लामा उपचार भइरहेको तथ्याङ्कमा उल्लेख छ। शुक्रबार राति जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा कर्णाली प्रदेशका जाजरकोट, रुकुम पश्चिम, जुम्ला, सल्यानसहित आसपासमा 8 जिल्ला प्रभावित भएको थियो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का जाजरकोट भूकम्पको एपिसेन्टरमा पुग्नु भएको छ। भूकम्प आएदेखि नै निरन्तर प्रभावित क्षेत्रमा खटिनुभएका उपप्रधानमन्त्री खड्का सोमबार बिहान जाजरकोट सदरमुकाम खलंगा लगायतका क्षेत्रमा पुगी स्थलगत निरीक्षण गर्नुभएको हो। भूकम्प प्रभावित क्षेत्रमा पुगेर रक्षा मन्त्री समेत रहनुभएका खड्काले उद्धार तथा राहत वितरण बारेमा जानकारी लिनुका साथै राहत वितरणलाई थप प्रभावकारी बनाउन निर्देशन समेत दिनुभएको थियो। उहाँले भूकम्पको केन्द्रबिन्दु रहेको बारीकोटका स्थानीयसँग कुरा गर्दै उद्धार सकिएको र अब सरकारले सम्पूर्ण शक्ति राहत वितरण र पुनर्निर्माणमा लगाउने बताउनु भएको हो। सरकारले राहत वितरण सुरु गरिसकेको छ। राहत सामग्री पालिकालाई जिम्मा लगाउने र वडा मार्फत वितरण हुन्छ। उहाँले भन्नुभयो, यस घडीमा सबैले मिलेर राहत वितरण गर्नु र अनुगमनमा सहयोग गर्नुपर्दछ। उप प्रधानमन्त्री खड्काले बारीकोट गाउँपालिकामा 2500 परिवार घरमा बस्न सक्ने अवस्थामा नरहेको आफूले तथ्याङ्क प्राप्त गरेको भन्दै प्राथमिकताका साथ राहत वितरण हुनेमा विश्वास व्यक्त गर्नुभयो। आठबिस्कोट नगरपालिका 14 ज्यामिरकोटका गणेश एमसीले शुक्रबार रातिको भूकम्पमा बुबा गुमाए। घरले थिचेको आधा घण्टापछि आमालाई जिउँदै झिके। तान्दा तान्दै बुबाको सास गयो। उनले भूकम्प गएको रात सम्झे। बुबा कुमार महतोको आइतबार भेरी नदीमा अन्त्येष्टि गरेपछि गणेशलाई काजक्रिया गर्ने ठाउँ अभाव भयो। बुबालाई त बचाउन सकिएन, क्रिया बस्नलाई पनि घर भएन। उनले भने, त्यसपछि सबै कुरा सकिएछ भनेर रोए। गाउँमा सबै जसोको घर भत्केकाले उनले खुला ठाउँमा नै क्रिया बस्ने निर्णय गरे। पछि छरछिमेकीले जेनतेन गरी बारीमै क्रिया बस्नको लागि मिल्ने ओत लाग्ने ठाउँ बनाइदिए। आइतबार बेलुकाबाट उनी बुबाको मृत्यु संस्कार पुर्याउनका लागि क्रिया बसेका छन्। क्रिया बस्दा राम्रोसँग ओत लाग्ने पालसम्म छैन। उनले भने, खानेकुरा पनि छैन। रुकुम आठबिस्कोट नगरपालिका 11 डाँडा गाउँकी 70 वर्षीय कोइली पुनको पनि भूकम्पले घर भत्किँदा मृत्यु भयो। उनलाई आइतबार 3 छोरीले भने भेरी नदीमा गएर दागबत्ती दिए, तर घर पुरै भत्केकाले उनीहरू गाउँ फर्कन सकेनन्। दागबत्ती दिएर फर्कँदै गर्दा बाटोमै पर्ने चिसापानीको एउटा खेतमा पाल टाँगेर क्रिया गर्न बसे। खेतमा प्लास्टिक टाँसेर बसेको ठाउँमा उनीहरू क्रिया गरेर बसेका छन्। कोइलीकी छोरी हिरा पुनले भनिन्, दिन त जसो तसो बितिहाल्छ, रात कठ्याङ्ग्रिदो जाडो हुन्छ, जति गाह्रो भए पनि क्रिया त गर्नु पर्यो नि, उनीहरूको भनाइ छ। शुक्रबार राति गएको भूकम्पमा रुकुम पश्चिमका 52 जनाको निधन भएको छ। मृतकका परिवार एकातिर आफन्त गुमाएको पीडामा छन् भने अर्कोतिर आफ्नो मान्छेको मृत्यु संस्कारमा विधि नपुग्ला भन्ने चिन्तामा छन्। उनीहरू धेरैजसो खेतबारीमा प्लास्टिक टाँसेर काजक्रिया गरेर बसेका छन्। चिसो समयमा उनीहरूलाई न्यानो लुगाको अभाव रहेको छ। खानेकुरा जुटाउन पनि समस्या छ। कति मृतकका परिवारका सदस्य नभएपछि आफन्तले काजक्रिया गरेका छन्। ज्यामिरकोटको तिला मल्लको घर भूकम्पले भत्किँदा श्रीमान, 2 छोरी र 1 छोरा च्यापिए। 2 घण्टापछि गाउँलेले उद्धार गर्दा श्रीमान र छोरा जिउँदै उद्धार गरे, तर 14 वर्षीय छोरी प्रेमा र 11 वर्षीय चन्द्रकला र उनकै घरमा सुतेकी छिमेकी 14 वर्षीय बालक विराज मृत फेला परे। उनका श्रीमान गम्भीर घाइते छन्। ढुङ्गा माटोले लामो समय च्यापिएकाले तिला पनि घाइते छिन्। उनका श्रीमानलाई थप उपचारका लागि सुर्खेतबाट काठमाडौँ लगियो। तिलाका 2 छोरीको क्रियामा 70 वर्षका ससुरा इद्दु मल्ल बसेका छन्। छोरा अस्पतालमा मर्ने र बाँच्ने अवस्थामा रहेको छ। उनले भने, बुहारी पनि ढुङ्गाले च्यापेर घाइते छे। नातिनीको क्रिया गरिदिने अरू कोही नभएर म आफै बसे, उनले भने। भूकम्पका कारण रुकुम पश्चिममा 6 स्थानीय तहका 16,570 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले तथ्याङ्क संकलन जारी रहेकाले यो संख्या बढ्न सक्ने बताउनु भएको छ। नगरपालिका प्रमुख तथा गाउँपालिका अध्यक्षहरूले समितिको बैठकमा पेश गर्नुभएको प्रारम्भिक तथ्याङ्क अनुसार सबैभन्दा बढी आठबिस्कोट नगरपालिकाको घरमा क्षति पुगेको छ। समितिका अनुसार आठबिस्कोट नगरपालिकामा 7,148 घरमा पूर्ण रूपमा क्षति पुगेको छ भने भेरी गाउँपालिकाको 3146 घरमा पूर्ण रूपमा तथा 722 घरमा आंशिक क्षति पुगेको छ। चौरझारी नगरपालिकामा 1987 घर पूर्ण र 4374 घरमा आंशिक रूपमा क्षति पुगेको छ भने मुसिकोट नगरपालिकामा 2300 पूर्ण र 3500 घरमा आंशिक क्षति पुगेको छ। त्यस्तै त्रिवेणी गाउँपालिकामा 1935 घरमा पूर्ण र 1258 घरमा आंशिक क्षति पुगेको छ भने बाफीकोट गाउँपालिकामा 18वटा घरमा पूर्ण र 107 घरमा आंशिक क्षति पुगेको छ। 140 मेगावाट जडित क्षमताको जलसयुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य बाँध निर्माणका लागि सेती नदी फर्काइएको छ। रिसिङ गाउँपालिका 1 र ब्यास नगरपालिका 5 सिमाना भएर बग्ने सेती नदीलाई 140 मिटर अग्लो कंक्रिट मुख्य बाँध निर्माण स्थल भन्दा माथिल्लो तटीय क्षेत्रबाट 626.92 मिटर लामो सुरुङ निर्माण गरी फर्काइएको र डाइभर्सन सुरुङ मार्फत फर्काइएको पानीलाई मुख्य बाँध निर्माण स्थलबाट तल्लो तटीय क्षेत्रमा पुनः सेती नदीमा खसालिएको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तरमण वाग्ले, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं तनहुँ हाइड्रो प्रालीका सञ्चालक समिति अध्यक्ष कुलमान घिसिङ, तनहुँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र एसियाली विकास बैंकका वरिष्ठ निर्देशक ऊर्जा प्रेन्था बिजाङतुले सोमबार बेलुन उडाएर नदी फर्काउने कामको शुभारम्भ गरेका हुन्। साधारणतया नेपालका विभिन्न ठाउँमा लगभग 100 वर्षको अन्तरालमा एउटा ठूलो भूकम्प जाने गरेको छ। तर सन् 1505 को भूकम्पपछि सुदूरपश्चिम नेपाल पोखरादेखि पश्चिमको भूभागमा अहिलेसम्म ठूलो भूकम्प नगएको हुनाले यो क्षेत्र भूकम्पको उच्च जोखिममा छ। सन् 2023मा प्रकाशित पुस्तक 72 सालको भूकम्प लेखक तारानिधि भट्टराईका अनुसार उक्त कुरा उल्लेख छ। भूकम्पविद तथा भूगर्भ शास्त्रीले नेपालको पश्चिमी भूभागमा भूकम्पको जोखिम रहेको बताउँदै आएका छन्। ऐतिहासिक स्रोतका अनुसार 1562 साल जुन 6 1505मा गएको भूकम्पका कारण हिमालय पर्वत क्षेत्र, तिब्बती पठारको दक्षिणी किनारा, यसको दक्षिणमा अवस्थित नेपाली भूभाग, सुदूरपश्चिम नेपाल, मुस्ताङको थाकखोला क्षेत्र र भारतका धेरै शहरमा क्षति पुगेको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र खानी विभागका भूकम्पविद डाक्टर मुकुन्द भट्टराईका अनुसार हिमाल क्षेत्र अफगानिस्तानदेखि बर्मासम्मको 2400 किलोमिटर पेरिफेरीमा भूकम्पीय जोखिम सधैँ रहन्छ। पछिल्लो 500 वर्षभन्दा पश्चिम नेपालमा ठूलो भूकम्प गएको छैन। पश्चिम नेपाल भन्नाले गोर्खादेखि पश्चिमको भूभाग पर्दछ। डाक्टर भट्टराईले सोमबार दिउँसो टेलिफोनमा भन्नुभयो। उहाँका अनुसार अहिलेसम्म विश्वमा गएका भूकम्पको तथ्याङ्क हेर्दा 8 म्याग्निच्युड भन्दा सानोलाई महाभूकम्प भनिँदैन। 72 वैशाख 12मा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प 7.8लाई महाभूकम्प नभनी शक्तिशाली भूकम्प भनिएको छ। अहिलेसम्म विश्व रेकर्ड भएका भूकम्पको तथ्याङ्क हेर्दा चिलीमा सन् 1960मा गएको 9.5 म्याग्निच्युडको भूकम्पलाई नै सबैभन्दा ठूलो मानिन्छ। भूकम्पबाट जोगिन एकमात्रै उपाय भनेको भूकम्प प्रतिरोधी संरचना नै हो। यो सँगै पहिरो, हिमपहिरो खस्ने र बाढीको जोखिम रहने स्थानमा बसोबास गर्नु भएन। भूकम्पविद भट्टराईका अनुसार जाजरकोट केन्द्रबिन्दु बनाएर 17 कार्तिकमा गएको भूकम्पबाट अझै पनि पराकम्पन जाने क्रम जारी छ। त्यसैले भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने भूकम्पविद डाक्टर भट्टराईको भनाइ छ। यस वर्षको तिहारको भाइटीकाको उत्तम साइत कार्तिक 29 गते दिउँसो 10:51 परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक सोमबार एक विज्ञप्ति जारी गर्दै भाइटीकाको शुभ साइत बारेमा उक्त कुरा जानकारी दिनुभएको हो। हिन्दू धर्मावलम्बीहरूमा तिहारको भाइटीकाको दिन दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाइदिएर दीर्घायुको कामना गर्ने प्रचलन रहेको छ। टीका लगाउने साइत हेर्ने चलन पनि रहेको छ, तर साइतमा टीका लगाउन नभ्याउनेहरूले साँझसम्म लगाउने प्रचलन पनि रहेको छ। नेकपा माओवादी केन्द्रले विवादित टिकटकर शान्ति बरालमाथि अनुसन्धानको कारबाही गरेको छ। माओवादी सैन्यमैना नगर समितिले एक विज्ञप्ति जारी गर्दै बराललाई सम्पूर्ण जिम्मेवारबाट मुक्त गराउने जनाएको हो। उनी सैन्यमैना नगर समिति सदस्य तथा वाइसेल नेत्री समेत थिइन्। चर्चित टिकटकर रहेकी उनी पछिल्लो समय अश्लील गतिविधि देखाएकोमा आलोचित भएकी थिइन्। बरालले पार्टीको सांगठनिक जिम्मेवार आम नागरिकहरूको आम नेपालको सामाजिक सांस्कृतिक व्यवहारका विरुद्धमा सामाजिक सञ्जालमा प्रस्तुत भएकाले निलम्बन गरिएको विज्ञप्तिमा उल्लेख छ। निश्चल बस्नेत निर्देशित दिमाग खराबलाई केन्द्रीय चलचित्र जाँच समितिले युनिभर्सल प्रमाणपत्र सहित प्रदर्शन अनुमति दिएको छ। बोर्डले फिल्मको रन टाइम 2 घण्टा 29 मिनट 31 सेकेन्ड तय गरेको छ। फिल्मको दृश्य र संवादमा समितिले आपत्ति जनाएको छैन। निश्चलका अघिल्ला फिल्महरूमा केही दृश्य तथा संवादमा बोर्डले आपत्ति जनाएको थियो। 6 वर्षपछि पुनरागमनमा भने निश्चलले समितिबाट राहत मिलेको बताएका छन्। नेपाली फिल्मको औसत रन टाइम अनुसार दिमाग खराबलाई लम्बाई केही लामो भएको जनाइएको छ। रन टाइम 2.5 घण्टा भनिए पनि हलको ब्रेक जोड्दा दर्शकले 3 घण्टा हलमा बिताउनु पर्नेछ। खगेन्द्र लामिछाने, दयाङ राई, सुस्तिमा खड्काको शीर्ष भूमिका रहेको यो फिल्मले सर्वसाधारणले राजनीतिबाट खेप्नु परेको हैरानी र संघर्षलाई चित्रण गर्छ। सिनेमा आर्ट्स नेपालले निर्माण गरेको फिल्म आगामी शुक्रबारबाट प्रदर्शन हुँदैछ। सोही दिन हलिउडको प्रतीक्षित super heroine film the Marvel पनि रिलिज हुँदैछ। यस्तै निर्देशक बस्नेतले लोटको तेस्रो श्रृङ्खला निर्माण गर्ने पनि संकेत गरेका छन्। भूकम्प प्रभावित जिल्लामा भइरहेको राहत उद्धार र उपचारको अवस्थाबारेमा बुझ्न राज्य व्यवस्था तथा सुशासन समितिको टोली बुधबार जाजरकोट र रुकुम पश्चिम जाने भएको छ। समिति सभापति रामहरि खतिवड़ा टोलीमा 9 सदस्यीय टोली जाने तयारी भएको बुझिएको हो। सभामुख देवराज घिमिरेको समितिका सभापति रामहरि खतिवड़ालाई भूकम्प पीड़ितको अवस्था बुझ्न संसदीय टोली पठाउन निर्देशन दिएका जनाइएको छ। सभामुखको निर्देशन लगत्तै सभापति खतिवड़ाले 9 सदस्यीय टोली जाजरकोट र पश्चिम रुकुमको स्थलगत अनुगमनमा जाने निर्णय लिएका थिए। सभामुख घिमिरे राज्यकोषबाट भ्रमण भत्ता लगायतका अतिरिक्त सेवा सुविधा समेत नलिकन अनुगमनमा जान निर्देशन दिएका छन्। संसदको नियमित अधिवेशन समेत अन्त्य भएको अवस्था रहेको छ। जनताको आवाज संसदमा पुग्ने अवस्था छैन। सभामुख खतिवड़ाले निर्देशन दिँदै भनेका थिए, सरकारलाई सुशासन, शान्ति, सुरक्षा, कानूनी शासनको स्थापना लगायतका गतिविधिहरूमा आवश्यक सल्लाह सुझाव तथा निर्देशन दिने कार्यक्षेत्र भएका नाताले पनि तपाईहरू प्रभावित क्षेत्रमा जानुहोला। सभापति खतिवड़ाले अनुगमन टोलीको सर्वपक्षीय काम हुने जानकारी दिएका छन्। जाजरकोट भूकम्प पीड़ितका लागि चीनले दिएको सहायता सामग्री बोकेको कन्टेनर रसुवागढी नाकाबाट प्रवेश गरेका छन्। 2300वटा टेन्ट, 2000वटा कम्बल, 700वटा त्रिपाल र 500वटा स्पेयर सहित सामग्री नेपाल भित्रिएको नेपालका लागि चीनका राजदूत छन संघले बताउनु भएको छ। यी सामग्री काठमाडौँ नलाई सिधै जाजरकोट र रुकुम पश्चिम पठाइनेछ। थप सामग्री आउने क्रममा रहेको पनि राजदूत संघले बताउनु भएको हो। चीनले नेपाललाई 10 करोड़ रुपियाँ बराबरको सहायता सामग्री दिने घोषणा गरेको छ। केही दिन अगाडि पूर्व एआईजी रणबहादुर चन्द र अभियन्ता तारा बरालबीच विवाह गर्ने सहमति भएको एउटा कागज सामाजिक सञ्जालमा भाइरल बन्यो। कागजमा उनीहरू दुवैले हस्ताक्षर सहित ल्याप्चे समेत ठोकेका छन्। पूर्व एआईजी चन्दका नजिकका साथी सञ्जय वर्माले उक्त सहमतिको कागज सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। त्यसका आधारमा मिडियाहरूमा चन्द र बराल बीच विवाह भएको समाचार छ्यापछ्याप्ती भयो। तर अघिल्लो यो विषयमा उनीहरू दुवैबीच आपसमै आरोप प्रत्यारोप सुरु भएको छ। सहमति पत्र सार्वजनिक भएको 24 घण्टा नबित्दै पूर्व एआईजी चन्दले फेसबुकमा स्ट्याटस लेखेर खण्डन गरेका थिए। उनले लेखेका छन्, लामो यात्रापछि फेसबुकमा हेर्ने मौका पाए। मैले पनि तारा बराललाई सामाजिक अभियन्ताको रूपमा मात्रै चिनेको हुँ, तर मेरो विवाह भएको भनेर मेरो नाम बेच्ने काम भएकोमा दुःख लागेको छ। मेरो कुनै कसैसँग विवाह भएको छैन, यसरी मेरो बदनाम नगरियोस्। सबैको जानकारीको लागि मैले यो पोस्ट गरेको हो। त्यसैता चन्दले धारा प्रवाह स्ट्याटस लेखिरहेका छन्। ती स्ट्याटसहरूमा उनले घुमाउरो तौरबाट तारालाई आरोपित गर्न खोजेको देखिन्छ। यद्यपि तारासँग भने सहमति पत्रमा हस्ताक्षर गरेको कुरालाई उनले भने अस्वीकार गर्न सकेका छैनन्। केही समयदेखि तारा बराल र पूर्व एआईजी चन्दलाई जोडेर केही युट्युबले व्यापक रूपमा कन्टेन्टहरू बनाइरहेका थिए। यसैबीचमा एक युट्युबले तारा बराललाई पछ्याउँदै सिनामंगलको एउटा रेस्टुरेन्टसम्म पुगे। त्यहाँ तारा बराल एआईजी चन्दसँग छलफल गरेकी थिइन्। क्यामेरा लिएर पछ्याउँदै आएका युट्युबर मनोज मानवलाई तारा बरालले मुखमा थुक्नका साथै पिटापिट गरेर लखेटेकी थिइन्। त्यसपछि 1-2 दिनमा तारा बराल विरुद्ध बलराम बगटी नामक एक व्यक्तिले काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जतीको मुद्दा पनि दर्ता गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तत्कालीन मालपोत अधिकृत हरिनारायण मिश्र विरुद्ध राजस्व चुहावटको आरोपमा 2,09,31,000 रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 71-72मा मालपोत कार्यालय पर्साको फाँट ग को एउटा जग्गामा एकै रजिस्ट्रेसन नम्बरका एकभन्दा बढी लिखित पारित गरेको र बढी राजस्व रकम उठेको लिखितको विवरण दर्ता किताबको प्रमाणित नगरेको पाइएको आयोजनाका सहायक प्रवक्ता देवीप्रसाद थपलियाले बताउनुभयो। यही सम्बन्धमा आयोगले मिश्रको हस्ताक्षरबाट पारित भएका लिखितहरूबाट पनि संकलन भएको रकम भ्रष्टाचार भएको आरोपमा उनीहरू विरुद्ध 2,09,31,000 रुपियाँ बराबरको दोब्बर रकम जरिवाना गर्न माग गरेर विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो।
प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परी इजरायलमा मृत्यु भएका डोटीका दुई युवकको सोमबार दाह संस्कार गरिएको छ। डोटी आदर्श गाउँपालिका 5 पदम थापाको आदर्शको तालारी स्थित सेती नदी किनारमा दाह संस्कार गरिएको हो। पदमलाई उनका काका कटक थापाले दागबत्ती दिएका थिए। यस्तै शेखर नगरपालिका 6 चुडीका राजन फुलाराको सोही ओडाको अड्यौल स्थित सेती नदीमा दाह संस्कार गरिएको हो। फुलारालाई उनका बुबा घनश्यामले दागबत्ती दिएका थिए। यी दुवै युवाको शव आइतबार डोटी आइपुगेको थियो। नेपाली सेनाको स्काई एम्बुलेन्स NA 064 मार्फत आइतबार दिउँसो करिब 3 बजे फुलारा र थापाको शव डोटी डिपायल विमानस्थलमा आएको थियो। त्यही आफन्तले उनीहरूको शव बुझेका हुन्। शव बुझ्न आफन्तसँगै शिखर नगरपालिकाका मेयर दीर्घबहादुर बलायर र आदर्श गाउँपालिकाका अध्यक्ष गणेश बहादुर खड्का विमानस्थल पुगेका थिए। मृतकको शवलाई प्रहरी निरीक्षकको टोलीले स्कटिङ गरेर घरसम्म पुर्याएको थियो। प्रहरी समायोजन तथा कर्मचारी समायोजनका विषयमा दबाव दिन मधेस सरकार पुनः सक्रिय भएको छ। 75 सालमा नै प्रदेश प्रहरी ऐन मधेस प्रदेश सभाबाट पारित भएपछि संघीय संसदको उदासीनताले हालसम्म ऐन कार्यान्वयनमा आउन नसकेको भन्दै सोही ऐन कार्यान्वयनमा ल्याउनका लागि प्रदेश सरकार सक्रिय भएको हो। कर्मचारी समायोजन तथा प्रदेश प्रहरी ऐन कार्यान्वयनको विषयमा माग सम्बोधन नभए संघीय राजधानी काठमाडौँ पुगेर सिंहदरबार अगाडि अनसन बस्ने प्रदेश सरकारले चेतावनी दिएको छ। नेपाल क्रिकेट संघ क्यानले आईसीसी T20 विश्वकपमा छनौट हुन सफल नेपाली टोलीलाई 50 लाख रुपियाँ पुरस्कार दिने भएको छ। क्यानको सोमबार बसेको बैठकले ACC under 19 premier cup जितेर एसीसी अन्डर 19 एसिया कपमा स्थान बनाउन सफल नेपाली टोलीका खेलाडीलाई जनही 50,000 रुपियाँ दिने निर्णय गरेको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।